साल यहाँनिर विश्वकर्मा पूजा भव्य रूपमा नै पालन गरेको हामीले देखेको थियौँ। यसपालि साधारण रूपमा पालन गरिराख्नु भएको छ, के छ यो विषयमा के भन्न चाहनुहुन्छ?
यसपालि चाहिँ हामीले ठुलो पूजा नगर्नुको उद्देश्य चाहिँ के छ भन्दामा विशेष गरेर यहाँ हाम्रो सिन्डिकेटकै एकजना स्टाफ भाइको घरमा जुठो परेकोले गर्दा पनि हामीले गर्न सकेनौँ र यता लोकल भाइहरूले पनि अरू जग्गा पनि अलिकति ठुलो पूजा गर्ने भनेको हिसाबले गर्दाखेरि चाहिँ हामीले एउटा विधिलाई मात्रै अगाडि लिएर यो पूजा अर्चना गरेका हौँ।
भाइ टिका लगाए है।
के के गर्ने सोच्नु भएको छ?
प्रोग्राम पनि छ।
आज प्रोग्रामहरू केही छैन।
कस्तो कार्यक्रम गर्ने सोच्नु भएको छ?
आज हामीले यस्तै सानो पूजा है आराधनाहरू गर्ने र यस्तो कुनै प्रकारको प्रोग्रामहरू राखेका छैनौँ र अरू जग्गा प्रोग्राम राखेको हुनाले गर्दा हामीले योपालि त्यो कुराहरूलाई चाहिँ बाध्यता भएर नै प्रोग्राम गर्न सकेनौँ। आजको गाडी आवत जावत हामीले पब्लिकलाई को लागि चाहिँ गाडी चाहिँ हामीले सबै नै फ्री नै छोडेका छौँ। किन भन्दा पूजा हाम्रो चलि नै रहेको हुन्छ र पब्लिकको कतिवटा काम कुरोकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले यहाँ गाडी राखिदिएका छौँ। बुकिङ चाहिँ हामीले गरेका छैनौँ, आएर डेली उहाँहरू डाइरेक्टली चढेर जान सक्नुहुन्छ। ए रेटको पनि फेरबदल छैन, सेम रेटै हो, सेम रेटै हो।
सेम रेटै है तपाईँहरूलाई?
पेसेन्जरहरूलाई उहाँहरूलाई यही शुभकामना दिन चाहन्छु कि आजको उहाँहरूको यात्राहरू, आजको यो दिनहरू र सधैँ सधैँको दिनहरूलाई म भगवान् विश्वकर्मालाई प्रार्थना गर्दै उहाँहरूको जीवन सफल होस् र उहाँहरूको यात्रा सधैँ नै राम्रो होस् भनेर म प्रार्थना गर्न चाहन्छु। र आज यो पूजामा सबै पेसेन्जर मिरिकवासीलाई नै आएर पूजाको शोभा बढाइदिने म अनुरोध पनि गर्छु।
पूजा त राम्रै प्रकारले सम्पन्न भइरहेको छ। हामी सालु नै ठुलो पूजा गर्थ्यौँ, लाउँथ्यौँ। योपालि कतिवटा समस्याहरूले गर्दा चाहिँ हामीले ठुलो लाउन सकिनँ र सानो पूजा गरेको छौँ र अर्को पालि चाहिँ हामी भव्य गर्ने हामीले सल्लाह लिइरहेको छौँ।
मतलब पछिल्लो साल तपाईँहरू कस्तो जोइन्टली गर्नुभएको थियो पूजा?
पछिल्लो साल चाहिँ हामीले जोइन्टमा गरेको थियौँ।
योपालि चाहिँ मतलब तपाईँहरूको प्राइभेट गाडी अलग्गै, ट्याक्सी अलग्गै हो?
अलग्गै भन्दा पनि एउटै हो, यो पनि अलग अलग होइन, तर हामीले चाहिँ हाम्रो यो सानो काउन्टरमा जुन पूजा गरेको छौँ यो चाहिँ हामी सालु नै विधि चाहिँ गर्छौँ काउन्टरमा चाहिँ, र हामी एउटै हो यो पूजा।
र के कस्तो छ आजको कार्यक्रमहरू, के के राख्नु केही छ कि
आज हाम्रो कार्यक्रम केही छैन। अब यहाँनिर हवन सकेर चाहिँ हामीले अब खिचडी वितरण, प्रसादको रूपमा खिचडी वितरण गर्ने हाम्रो सल्लाह भइरहेछ।
साङ्गीतिक कार्यक्रमहरू केही राख्नु भएको छ?
कार्यक्रम छैन योपालि केही पनि।
र के छ आजको अब हाम्रो आम साधारणको निम्ति ट्याक्सी सेवाहरू चाहिँ कस्तो चलिरहेको छ कि छैन?
ट्याक्सी चाहिँ सानो यो लोकल ट्याक्सीहरू चाहिँ चल्दैछ, तर हाम्रो यहाँ ठुलो ट्याक्सी चाहिँ तपाईँको कसैले जो विश्वकर्मा मान्दैन उनीहरूले चलाउँदैछ, अरू चाहिँ चलाएको छैन।
मतलब कोही पेसेन्जरहरू कहीँ जानु परेन, ट्याक्सी उपलब्ध चाहिँ छ
उपलब्ध छ एकदम, त्यसको लागि चाहिँ कुनै अभर पर्दैन।
र के भन्नु चाहनुहुन्छ आज विश्वकर्मा पूजाको अवसर पारेर आज तपाईँहरू जति पनि तपाईँको पेसेन्जरहरू भनौँ आम साधारणलाई के मेसेज दिनु चाहनुहुन्छ?
आम साधारणलाई के मेसेज दिनु, उहाँहरू अब राम्रोसँगले बसोस्, सबै जग्गा पूजा घुमोस्। आज हाम्रो एउटा विश्वकर्मा पूजा भनेको हाम्रो ड्राइभरलाई बहुत ठुलो हो र उहाँहरूलाई पनि आएर विश्वकर्मा पूजाको मन्दिरमा आएर यसो ढोकिदियोस् भन्ने त्यही चाहन्छु।